2 दिनपछि आज मौसम एकदम खुलेको छ। 2 दिन झरी पानी लगायतले चाहिँ मौसम एकदमै नराम्रो भइरहेको थियो भने आज पुरा मौसम खुलिरहेको छ। केही मात्रामा बादल लागिरहे तापनि बिस्तारै मौसम खुल्दैछ, मौसम राम्रो हुँदै गएको छ। तपाईँ हेर्न सक्नुहुन्छ यो चाहिँ आर्थर डाँडाखर्क अन्तर्गतको ठाडस्वरा गाउँ। तपाईँ आजको मौसमको बारेमा हेर्न सक्नुहुन्छ। मौसम राम्रो हुँदैछ। तल गाउँ घर रिमालस्वरा गाउँ बाटो वडा नम्बर 6 को चाहिँ समाजघर देख्न सक्नुहुन्छ तपाईँहरू। मोटर बाटो, गुफा डाँडा, जङ्गलै भएको छ गाउँ त। हेर्नुहोस् एकदम जम्मा जङ्गलै भएको छ, चारैतिर जङ्गलै जङ्गल भएर माथि माथिको गाउँहरू चाहिँ देख्न निकै गाह्रो भइरहेको छ। अब यो गाउँलाई चाहिँ हामीले विशेष गरी संरक्षण गर्न आवश्यक छ। सबै देश विदेशमा बस्नुभएका मानिसहरू चाहिँ गाउँ फर्किएर चाहिँ गाउँलाई चाहिँ माया गर्नुपर्ने अब चाहिँ बेला भएको छ। गाउँ चाहिँ यदि होइन भने चाहिँ अब चाहिँ गाउँ चाहिँ एउटा जङ्गलमा परिवर्तन हुनेछ, जङ्गलमा परिणत हुनेछ र एउटा गाउँको अस्तित्व नै हराउन सक्नेछ। त्यही भएर सम्पूर्ण गाउँलेहरूलाई चाहिँ आफ्नै गाउँमा चाहिँ केही गर्न चाहिँ मैले अनुरोध गरेँ। यो पञ्चसे डाँडातिरको भ्यू हेर्दैछु भने माथिको डाँडा, पञ्चसे डाँडा, पञ्चसेतिर हल्का बादल लागिरहेको अवस्था छ। हेर्नुहोस् चारैतिर रुखै रुख मात्र छ है, एकदम उजाड भइसकेको छ गाउँ। अलिकति सबैले चाहिँ यो कुरामा चाहिँ ख्याल गरिदिनु आवश्यक रह्यो। अनि आफ्नो गाउँलाई चाहिँ हामी आफै बनाउनु आवश्यक छ। हामीले नबनाए कसले गर्ने, अहिले नगरे कहिले गर्ने? त्यही कारणले यो गाउँमा चाहिँ हामी सबै चाहिँ बस्नु आवश्यक छ र आफ्नो हामीले गाउँलाई चाहिँ विकासमा चाहिँ अगाडि बढाउनु एकदम नितान्त आवश्यक छ। तपाईँहरू सबै मिलेर चाहिँ गाउँ फर्किनुहोस्। देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीले के भन्न चाहन्छु भने गाउँ फर्किनुहोस्, गाउँमै केही गर्नुपर्छ, आफ्नो गाउँ पाखा पखेरोमा चाहिँ सुन फलाउनुपर्छ, गाउँमा चाहिँ केही गर्नुपर्छ भन्न चाहन्छु। यति भन्दै यो भिडियोबाट बिदा माग्छु। नमस्ते।